त्यो कति दिनसम्म, कति वर्षसम्म, कति महिना अगाडिबाट अब उनीहरूको मनमा भएका पीडाहरू त्यो खेप्नै नसकेर, सहनै नसकेपछि बल्ल आउने ठाउँ हो यो।
लाग्छ एकदम थोरैभन्दा थोरै बाँकी रहन्छ होला, नत्र भने हामीले यहाँ सम्झाइ बुझाइ गरेर फिर्ता लिएको अवस्था पनि छ, धेरै मिलेर गएको।
जम्मा विवाद चाहिँ 45वटा दर्ता भएका छन्, जसमध्ये 20वटा सहमति भएका छन्, 4वटा असहमति, 4वटा दाबी फिर्ता र जम्मा निरूपण भएको विवाद चाहिँ 28वटा छन्। अनि बाँकी रहेको विवाद भनौँ या प्रक्रियामा रहेको विवाद त्यो चाहिँ 17वटा छ।
मेलमिलापकर्ताले के गर्छ भने जित जितको भावना दुईटै पक्षलाई समाधानको उपाय उहाँहरू नै बिचमा खोजेर उहाँहरूको चित्तबुद्ध तरिकाले आफू नै तयार भएपछि बल्ल हामीले निर्णय गरेर अगाडि बढाउने प्रयास गर्छौँ।
नेपालको संविधान 2072 ले संविधानको अनुच्छेद 217 देखि 219 सम्म स्थानीय तहमा न्यायपालिकाको विषयमा वर्णन गरेको छ। स्थानीय स्तरमा नगर उपप्रमुख अथवा उपाध्यक्षको अध्यक्षतामा न्यायिक समितिको गठन हुने र त्यो समितिमा नगर अथवा गाउँ सभाबाट दुईजना अन्य सदस्यहरू मनोनित गरिने कुराको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 मा स्थानीय न्यायपालिकाले स्थानीय विवादहरूलाई सहजै समाधान गर्न सक्ने कुरालाई समेत उल्लेख गरिएको छ। हुन त यो व्यवस्था आज मात्रै थिएन, नेपालमा पञ्चायतकालदेखि नै यस्तो व्यवस्था रहिआएको पाइन्छ। पञ्चायतकालमा समेत स्थानीय स्तरमा न्याय प्रदान गर्ने उद्देश्यले नगर पञ्चायतको स्थापना गरिएको हुन्थ्यो, जसले स्थानीय न्यायपालिकाको रूपमा काम गर्ने गर्थ्यो। आउनुहोस्, आजको यस भिडियोमा हामी लम्कीचुहा नगरपालिकाको न्यायिक समितिका विभिन्न कार्यहरूलाई विश्लेषण गरेर एउटा निष्कर्ष निकाल्ने प्रयास गरौँ। के के गर्यो त लम्कीचुहा नगरपालिकाले 2081 सालमा स्थानीय स्तरमा न्याय निरूपण गर्नका लागि? हामीले लम्कीचुहा नगरपालिकाको सूचना विभागबाट पाएको तथ्य अनुसार लम्कीचुहा नगरपालिकामा 2081 सालमा जम्मा 45वटा विवादहरू रजिस्टर गरिएका थिए। तीमध्ये 20वटा विवादहरू सहमतिमै समाधान भए भने असहमतिमा 4वटा विवाद जान पुगे। यसै गरी दाबी फिर्ता गर्ने विवादहरू पनि 4वटा नै थिए। जम्मा निरूपण गरिएका विवादहरू 28वटा थिए भने बाँकी रहेका विवादहरू अहिले पनि प्रक्रियागतमै रहेका छन् र ती प्रक्रियागत विवादहरू 17वटा रहेको लम्कीचुहा नगरपालिकाको सूचना विभागबाट हामीले जानकारी पायौँ। अझ यस विषयमा हामीले विस्तृत रूपमा लम्कीचुहा नगरपालिकाकी न्यायिक समिति प्रमुख तथा उपप्रमुख जुना चौधरीलाई समेत प्रश्न गरेका थियौँ। त्यसको जवाब पनि तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ।
जस्तो उपमेयर साहब, हजुर न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, न्यायिक समितिले चाहिँ कस्ता खालका विवादहरू हेर्ने गरेको छ?
अब हाम्रो न्यायिक समितिलाई चाहिँ स्पेसल गरेर हाम्रो देवानी टाइपको केसहरू, घरमा सामान्य विवादहरू भएको, साथ सिमानाको, घरायसी हिंसाहरू, भनौँ न फौजदारी नभएको केसहरू चाहिँ हामी यहीँबाट मिलाएर पठाइराखेका छौँ।
अनि यो अहिले न्यायिक समितिले चाहिँ कतिवटा विवादहरू समाधान गर्यो या जम्मा विवादहरू चाहिँ कतिवटा आएको छ अहिले न्यायिक समितिमा?
ए डाटामा हाम्रो जम्मा 45वटा मात्रै आएको छ। यसपालि अलिकति घटेर आएको छ, 80-81 भन्दा पनि घट्यो, अहिले 45वटा मात्रै केस आएको छ, जसमध्ये हामीले 20वटा त सहमति गराएर पठायौँ, असहमति 4वटा भएको छ। अनि 4जनाले चाहिँ दाबी फिर्ता नै लग्नु भएको छ। दाबी फिर्ता कस्तो हुन्छ भने अब कोही यहाँ आएर केस हाल्नुहुन्छ, अनि फेरि अब त्यो केस हालेछु है भनेर अलिकति उहाँ गाउँमा हल्ला गर्ने बित्तिकै अनि अब अलिकति ल त्यस्तो त्यहाँ गएर मिल्नुभन्दा त लाज हुने भयो, बरु फिर्ता गर, तँलाई जे चाहिन्छ हामी यहीँ मिलौँ भन्ने कुरा पनि उहाँहरू बिच भइहाल्छ। त्यसरी 4जना चाहिँ दाबी फिर्ता लगेर जानुभएको छ। अनि जम्मा निरूपण गरेको विवाद चाहिँ हामीले 28वटा हो, सायद यसपालि 28 नै हो, र प्रक्रियामा रहेको चाहिँ 17वटा छ हामीसँग।
ए, अनि यो विवाद समाधान गर्दा अलि झन्झटिलो हुन्छ कि समस्याहरू आइसकेपछि अलि सहजैसँग चाहिँ समाधान गरेर पठाउने गर्नुभएको छ हजुरहरूले?
यस्तो समस्या झन्झटिलो नभइकन त अब कुनै पनि कामै हुँदैन। अझ यो फेरि विवाद भनेको त त्यो कति दिनसम्म, कति वर्षसम्म, कति महिना अगाडिबाट अब उनीहरूको मनमा भएका पीडाहरू त्यो खेप्नै नसकेर, सहनै नसकेपछि बल्ल आउने ठाउँ हो यो, होइन?
अब त्यस्तो आएको मनहरूलाई अब एकैचोटि अब 1 घन्टा 2 घन्टामै तपाईँको विवाद ल यो यो गर्नु है, यस्तो गर्नु है भनेर भन्न चाहिँ मिल्दै मिल्दैन। उहाँहरूको मनको कुराहरू सबै सुन्नु पर्यो। कतिपय बेला त हामीले काउन्सिलरको जरुरत पनि देखेका छौँ। अब महिला हिंसामा परेका दिदीबहिनीहरूको लागि उहाँ काउन्सिलरलाई बोलाएर पनि हामीले दैनिक 1-2 दिनको लागि उहाँहरूसँग 2-3 घन्टा लगाएर उहाँहरूको काम कुरा सुनेर ऊबाटै हामीले सल्भ गराएको अवस्था पनि छ। र अब धेरै जस्तो केसहरू त हाम्रो मेलमिलापकर्ताहरू एकदम ट्रेन हुनुहुन्छ, उहाँहरू एकदम इमान्दारिताको साथ लागिराख्नु भएको छ। म कहाँ आउनै पाउँदैन, उहाँहरूले नै सेल्टाएर पठाइदिइहाल्नुहुन्छ। म एकदम खुसी छु।
ए भनेपछि लम्कीचुहामा 1 देखि 10वटा वडा छ, प्रत्येक वडाहरूमा मेलमिलापकर्ता छन् या कसरी चाहिँ सहजीकरण हुन्छ? 10 नम्बर वडाबाट चाहिँ विवाद ल्याएर नगरपालिका न्यायिक समितिमा आउन चाहिँ अलिकति गाह्रो पनि छ, किनभने टाढाबाट आउनुपर्छ। के छ यसको लागि चाहिँ मेलमिलापकर्ताहरू प्रत्येक वडामा छन् कि के छ?
हजुर, यो चाहिँ कस्तो छ भने पहिला हामीले वाडामै दर्ता गर्ने गरेका थियौँ केस। अहिले पछिल्लो चरणमा अदालतबाट श्रीमानज्यूहरू अस्ति आउनु भएको थियो। त्योभन्दा अगाडि पनि ट्रेनिङमा हामीले गत सालै के भयो भने मुद्दा दर्ता गर्ने ठाउँ भनेको चाहिँ न्यायिक समिति नै हो, मेलमिलापकर्ता होइन भनेर अनि न्यायिक समितिमै दर्ता गर्न आउनुहुन्छ। यहाँबाट सबै प्रक्रियाहरू पुगाइसकेपछि हामी फेरि उहाँको फाइल वाडामै पठाइदिन्छौँ। अनि वाडाको प्रत्येक वाडामा 10 जना हाम्रो संयोजकज्यू हुनुहुन्छ। अनि जुन वाडाको केस हो त्यो वाडाको संयोजक चाहिँ अनिवार्य बस्नुपर्छ। अनि एकजना पक्षले छान्नुपर्छ, एकजना विपक्षले छान्नुपर्छ। त्यसरी 3 जनाको रहोबरमा बसेर मेलमिलाप समाधान हुन्छ। र यो हामीसँग टोटल मेलमिलापकर्ताहरू 42-44वटा जति हुनुहुन्छ। अब लगत्तै हामीलाई 4 नम्बरमा चाहिँ एकदमै कम भएको कारणले गर्दाखेरि 2-4वटा वाडामा त्यस्तो छ, 6-7 जना एक वाडामा हुनुपर्छ कमसेकम। त्यो प्रक्रियाहरू अलिकति हामीसँग पुगेको छैन र हामी यसैपालि फेरि अब त्यो पुनर्ताजगी तालिम त हामीले राखेकै छौँ र पुनः फेरि अर्को यो बेसिक ट्रेनिङको कुरा पनि हामी गरिराखेका छौँ, आधारभूत तालिमको यो पनि हुन्छ र यसमा हामीले 2-4वटा मेलमिलापकर्ताहरू थप्नेछौँ।
हामीले यसै विषयसँग सम्बन्धित रहेर लम्कीचुहा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीलाई समेत प्रश्न गरेका थियौँ, जहाँ हाम्रो प्रश्न थियो, लम्कीचुहा नगरपालिकाको न्यायिक समितिमा कस्ता कस्ता प्रकृतिका विवादहरू रजिस्टर हुने गर्छन् त? यसको जवाफ तपाईँ आफै स्क्रिनमा सुशीला शाहीबाटै सुन्न सक्नुहुन्छ।
नगरपालिकामा आउने विवादहरू सबैभन्दा बढी यो जमिनको विवाद आइरहेको छ होइन। लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गा बढी छ। अनि त्यसमा अब त्यही त हो नि, अब हाम्रो तिम्रो भन्ने कुरा आउँछ। अनि त्यो बढीभन्दा बढी जग्गा विवाद आउँछ अनि बहुविवाह पनि आउँछ। त्यहाँपछि गएर यो बालविवाहको कुराहरू, छुवाछुतको कुराहरू, अब धेरै कुराहरू त्यसरी आइरहेका छन्। समग्रमा अब कुटपिटको पनि आउँछ। धेरै न्यायिक समितिमा धेरैभन्दा धेरै विवादहरू आउँछन्, तर हामीलाई लाग्छ एकदम थोरैभन्दा थोरै बाँकी रहन्छ होला, नत्र भने हामीले यहाँ सम्झाइ बुझाइ गरेर फिर्ता लिएको अवस्था पनि छ, धेरै मिलेर गएको।
नगरपालिकामा अहिले नगर प्रहरी एउटा विवाद उत्पन्न भएपछि त्यो प्रतिवादीलाई चाहिँ यो कार्यालयसम्म ल्याउनुको लागि नगर प्रहरीहरू परिचालन गर्नुभएको छ, यदि गर्नुभएको छ भने के छ यसको प्रक्रिया, कस्तो विवादमा चाहिँ नगर प्रहरी परिचालन?
त्यसरी अहिलेसम्म ल्याउनु पर्ने परिस्थिति छैन, बोलाउँदै आउनु भएको छ। अहिलेसम्म विवाद भएपछि बोलाउँदै आउनु भएको छ। अब कानुनमा त अब त्यसरी विवाद भयो या निवेदन परिसकेपछि नगर प्रहरी अथवा इलाका प्रशासनलाई भनेर ल्याउन मिल्छ, तर अहिलेसम्म त्यो परिस्थिति आएको छैन। बोलाएपछि आउनु भएको छ छलफलमा, हामीले छलफल गरेका छौँ, त्यतिसम्म जानु परेको अवस्था चाहिँ छैन।
मोटामोटी यो वर्षमा चाहिँ कति विवाद
यो वर्ष मात्र 45वटा आएको छ, त्यसमा 28वटा त्यो निरूपण भइसकेको छ अनि 4वटा फिर्ता लिएको छ। त्यसै गरेर अब विभिन्न खालको छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
सहजै
सहजै, एकदमै सहजै छ, एकदमै राम्रैसित मिलाइरहेको अवस्था छ। उपप्रमुखज्यूले राम्रै गर्नुभएको छ।
जस्तो कुनै मान्छे यो न्यायिक समितिमा विवाद लिएर आउँदाखेरि यो कसरी हजुरहरूले दर्ता गर्ने, कसरी समाधान गर्ने, यो अन्तिम चरणसम्म के के प्रक्रियाहरू छ?
सामान्यतया विवादको पक्षले निवेदन लिएर आइसकेपछि हामी निवेदन दर्ता गर्छौँ। त्यसपछि 15 दिनको एउटा म्याद सूचना दिन्छौँ। म्याद सूचनापछि उहाँ लिखित जवाब दिन फेरि दोस्रो पक्ष आउनुहुन्छ। त्यसपछि फेरि लिखित जवाब दिइसकेपछि हामी निवेदन फेरि हामीले वडामा मेलमिलापका लागि पठाउनुपर्छ। त्यो निवेदन पठाइसकेपछि उहाँहरू वडामै सहमति असहमति के हुन्छ उतै हुन्छ। त्यसपछि त्यहाँबाट फेरि एउटा त्यो फाइल हाम्रो न्यायिक समितिमा फिर्ता आउँछ। फिर्ता आइसकेपछि त्यसमा फेरि हाम्रो न्यायिक समितिसँग बसेर दुवै पक्ष र हाम्रा मेलमिलापकर्ताहरू बसेर हामी छलफल गरेर मिलापत्र गराउँछौँ।
यो 2081-82मा न्यायिक समितिमा चाहिँ कतिवटा विवादहरू आए, कति समाधान भए, कति गर्न सक्नु भएन?
जम्मा विवाद चाहिँ 45वटा दर्ता भएका छन्, जसमध्ये 20वटा सहमति भएका छन्, 4वटा असहमति, 4वटा दाबी फिर्ता र जम्मा निरूपण भएको विवाद चाहिँ 28वटा छन्। अनि बाँकी रहेको विवाद भनौँ या प्रक्रियामा रहेको विवाद त्यो चाहिँ 17वटा छ।
अब हामी कुरा गरौँ लम्कीचुहा नगरपालिकाको न्यायिक समितिले 2081-82 सालमा स्थानीय न्याय प्रणालीलाई प्रवर्धन गर्न के कस्ता कार्यहरू अगाडि सार्यो त। लम्कीचुहा नगरपालिका न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी दसैँ वडामा न्याय निरूपण सम्बन्धी सचेतना कार्यक्रम 2081 साल चैत्र 10 गते सम्पन्न गरिएको थियो। यस्तै लम्कीचुहा नगरपालिकाको न्यायिक समितिको आयोजनामै कैलाली जिल्लाभित्र रहेका 8वटा पालिकाका न्यायिक समिति प्रमुख तथा सदस्यहरूलाई लम्कीचुहा नगरपालिकामा निमन्त्रणा गरेर न्याय निरूपण सम्बन्धी एउटा अर्को विशेष अन्तर्क्रिया कार्यक्रम समेत लम्कीचुहा नगरपालिकाको न्यायिक समितिले सम्पन्न गरेको थियो, जसले विभिन्न पालिकामा भएका न्यायिक समितिका क्रियाकलापहरूलाई वर्णन गर्दै न्यायलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा एउटा गहिरो र अति आवश्यक निष्कर्ष निकालेको थियो। यस्तै लम्कीचुहा नगरपालिकाको आयोजनामै मिति 2082 ज्येष्ठ 18 गतेदेखि 22 गतेसम्म मेलमिलापकर्ता र न्यायिक समितिका सदस्यहरूलाई 5 दिने मेलमिलाप सम्बन्धी एडभान्स तालिम प्रदान गरिएको थियो, जसले मेलमिलापकर्ताहरूलाई मेलमिलाप कसरी गराउने भन्ने विषयमा एक महत्त्वपूर्ण र विशेष ज्ञान समेत प्रदान गरेको थियो। यस कामका लागि प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र भक्तपुर नेपालले लम्कीचुहा नगरपालिकालाई सहजीकरण गरिदिएको थियो। यसरी हामीले लम्कीचुहा नगरपालिका र त्यहाँको न्यायिक समितिले गरेका काम र क्रियाकलापको वर्णन गरिरहँदा त्यहाँका स्थानीयहरू के यो कामबाट खुसी छन् त भन्ने प्रश्न तपाईँको मनमा पनि उब्जियो होला। त्यसैले हामीले लम्कीचुहा नगरपालिकाको न्यायिक समितिमा उजुरी दिएर त्यहाँबाट न्याय पाउन सफल भएका केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, जसको जस्ताको तस्तै रेकर्डिङ तपाईँ स्क्रिनमा आफै सुन्न सक्नुहुन्छ।
मेरो नाम लीला देवी चौधरी, लम्कीचुहा 4 घरका हो। म आफ्नो घराइसी समस्याले नगरपालिका न्याय समितिमा गएको, त्यसमा अब ठिकै भयो, मिलापत्र भयो। अनि म जस्तो अब दुःख पीडा पाएको महिलाहरू कोही भएपछि गएपछि त्यहाँ राम्रै होस्, राम्रै न्याय पाउन्, त्यही भन्न चाहन्छु। समय न्याय समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैलाई। आगामी दिनमा अब म जस्तो दिदीबहिनी दुःख पीडा पाएको न्याय पाउन् अनि न्याय दिउन्, त्यही भन्न चाहन्छु न्याय समितिलाई, त्यसमा भएको कर्मचारीलाई।
यो थियो लम्कीचुहा नगरपालिकाको न्यायिक समितिले 2081-82 सालमा गरेका विभिन्न क्रियाकलापको विशेष रिपोर्ट। यस रिपोर्टमा हामीले उल्लेख गरेका तथ्य अनुसार लम्कीचुहा नगरपालिकाले आफ्ना 45वटा मध्ये 20वटा विवादलाई सुल्झाउन सफल भयो। यसका लागि लम्कीचुहा नगरपालिकाको न्यायिक समितिका सम्पूर्ण पदाधिकारी तथा उपमेयर जुना चौधरीलाई धेरै धेरै बधाई। आशा छ आगामी दिनहरूमा लम्कीचुहा नगरपालिकाको न्याय प्रणाली अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ र यसले अझ धेरै विवादहरूलाई समाधान गर्ने लक्ष्य राख्नेछ।
तपाईँ मेलमिलापकर्ता हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ के रहन्छ विवाद समाधानमा?
यहाँलाई नमस्कार। यसमा हाम्रो खास भूमिका भनेको विवादित विषयका पक्षधरहरूलाई बोलाइकन न्यायिक समिति अन्तर्गत उहाँहरूले निवेदन दिनुहुन्छ र त्यो निवेदन अनुसार उहाँहरूलाई जानकारी गराएर मेलमिलापको एकजना संयोजक रहन्छ र दुईजना सदस्यहरू रहेर उहाँहरूलाई जित जितको भावनामा हामीले विवाद सहजीकरण गरेर सामाजिक सद्भाव कायम गर्नमा एकदम ठुलो भूमिका गरिन्छ यसमा। अब यसमा खास के हुन्छ भन्नुहुन्छ भने जस्तो न्यायालयमा गइयो, अदालततिर गइयो भने उहाँहरूलाई एकतर्फी निर्णय गरिदिन्छ। जस्तो निर्दोष छ भने पनि दोषी भइदिन सक्छ, दोषी छ भने पनि ऊ निर्दोष भइदिन सक्छ। तर न्यायिक समिति यो मेलमिलापकर्ताले के गर्छ भने जित जितको भावना दुईटै पक्षलाई समाधानको उपाय उहाँहरू नै बिचमा खोजेर उहाँहरूको चित्तबुद्ध तरिकाले आफू नै तयार भएपछि बल्ल हामीले निर्णय गरेर अगाडि बढाउने प्रयास गर्छौँ।
त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।